This program is powered by
In association with.
Let me in Korean aesthetic for your beautiful life.
प्रसङ्ग एक सवाल अनेक सिजन 2 को एक अर्को श्रृङ्खला यहाँहरूको सामान्य छ। साथमा छु म एलपी शर्मा पनि। दर्शक महानुभाव, जेनजी आन्दोलन उत्कर्षमा पुगिसकेपछि त्यसैको परिणति स्वरूप अन्तरिम प्रधानमन्त्री नियुक्त भएको पनि 10 दिन बितिसकेको छ र साथमा 3 जना अरू चाहिँ सुयोग्य साथीहरूलाई मन्त्रीमण्डलमा उहाँले राख्नुभएको छ र यो पनि एक हप्ता बितिसकेको छ र बाँकी मन्त्री परिषदलाई पूर्णता दिन बाँकी छ। यस सम्बन्धमा अभ्यासहरू चलिराखेको छ भन्ने कुरा सुन्नमा आएको छ। तर बजारतिर बाहिरतिर गएर हेऱ्यो भनेदेखि हरेक चोक गल्ली र रेस्टुरेन्ट लगायत पत्रिका पसलहरू जताततै पनि आन्दोलन त भयो, तर आन्दोलन उत्कर्षमा पनि पुग्यो। तर आन्दोलनले जे जति परिणाम ल्याउनु पर्ने हो त्यो परिणाम ल्याउन सक्ने सम्भावना भएन भन्दै हिँडिराखेका धेरै मान्छेहरू पनि फेला पार्न सकिन्छ। 23-24 को आन्दोलनको सुरुवाती कसरी भएको थियो, माग सुरुमा के थियो, माग थपिँदै थपिँदै गएर कहाँ पुग्यो र 24 को यो चाहिँ जो ताण्डव नृत्य कसरी सुरु भयो र त्यसपछिको स्थिति अवस्था र चुनावको जुन घोषणा भइसकेको छ फागुन 21 गते, त्यो सम्म पुग्नको लागि जेनजीहरूको आफ्नो आपसमा तयारी के छ र निर्वाचन पश्चात सम्पूर्ण जेनजीहरूले प्रतिनिधित्व गरेर आउन सक्छन् भन्ने कुराको बारेमा चाहिँ उहाँहरूको तयारी के छ, त्यस सम्बन्धमा आज हामीले कुरा गर्नका लागि हाम्रो साथमा हुनुहुन्छ जेनजी अगुवा र जेनजी आन्दोलनमै सरिक हुनुभएका जेनजी अगुवा हुनुहुन्छ समुद्र केसी। उहाँ 23 गते पनि आन्दोलनमै हुनुहुन्थ्यो र 24मा पनि आन्दोलनमै हुनुहुन्थ्यो। आन्दोलनको पृष्ठभूमि, आन्दोलनको सुरुवात, त्यसको समाप्ति र त्यसपछिको स्थिति अवस्थालाई आज हामीले पर्गेल्ने प्रयास गर्छौँ। अब हामी कुनै विलम्ब नगरी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ समुद्र सर यस कार्यक्रममा।
हस्, धेरै धेरै धन्यवाद।
अब समुद्र सर, हामी सिधै विषयको प्रसङ्गपट्टि जाउँ होइन। मैले यहाँलाई कहाँनिर ल्याएँ भनेदेखि कमसेकम आज पनि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जारी भएको 10 वर्ष पुरा भएर 11 वर्षमा लागेको छ। अब सरकारले पनि एक मध्यम स्तरको कार्यक्रम टुँडिखेलमा गर्यो।
हजुर,
अब त्यो निकै तामझामपूर्ण पनि थिएन, सामान्य पनि थिएन, एक मध्यम स्तरको कार्यक्रम थियो। अब योभन्दा अघिल्लो सरकार यदि कायमै रहेको भए त भव्य तरिकाले गर्ने भनिकन मूल समारोह समितिको आयोजना गर्ने, झाँकी ल्याउने, के ल्याउने भनेको थियो। त्यो सबैतिर नगइकन एक कार्यक्रम गरियो, तर ठिकै राम्रै कार्यक्रम सम्पन्न भयो। यो कार्यक्रम तपाईँले पनि हेर्नुभयो होला। यो संविधान दिवस मनाउँदै गर्दाको अवस्था र यो जेनजी आन्दोलन र आन्दोलनको उभार, त्यसपछिको चाहिँ स्थिति अवस्थालाई सरले कसरी हेरिराख्नु भएको छ?
प्रश्नको लागि हजुरलाई धेरै धेरै धन्यवाद। आज संविधान दिवस र यो 10 वर्षको इतिहासमा चाहिँ अब हामीले संवैधानिक व्यवस्था अनुसार धेरै कुराहरू देख्यौँ, भोग्यौँ, सुन्यौँ र आजको संविधान दिवसको कार्यक्रम मध्य स्तरको भइरहँदाखेरि र विभिन्न पुराना राजनीतिक दलहरूले पनि आफ्नो पार्टी कार्यालय अथवा विभिन्न सङ्घ संस्थाहरूले संविधान दिवस चाहिँ मनाइरहँदाखेरि जेनजी आन्दोलनको अगुवाको रूपमा हामीले चाहिँ यसलाई कसरी बुझेका छौँ भने सुरुमा आन्दोलनको माग के थियो?
हो, 10 वर्ष पुरा भयो हो, सबैले आफ्नो आफ्नो तरिकाले मनाएका छन् हो।
सुरुवाती चरणमा आन्दोलन सुरु हुँदै गर्दाखेरि हामी जेनजी साथीहरूले उठाएको माग के थियो, पहिला त्यो कुरा बुझ्न एकदमै आवश्यक छ। पहिलो दिनको आन्दोलन 23 गते आयोजना हुँदै गर्दाखेरि हाम्रो त्यस बेलाको माग भनेको 3-4 वटा कुरा मात्र थियो।
यसमा ठिक छ, यसमा म पछि आउँछु, ठ्याक्कै म यसमा पछि आउँछु। यो संविधान दिवसको कुरालाई आज हामीले यसलाई बिट मारिदिउँ होइन। अब यसमा तपाईँले प्रत्यक्ष हेर्नुभयो, प्रधानमन्त्रीले सम्बोधन पनि गर्नुभयो, त्यो सम्बोधनमा एकदमै महत्त्वपूर्ण कुराहरू उहाँले राख्नु भएको छ।
हजुर
त्यो उहाँले भन्नुहुन्छ कि जेनजी यो संविधान भनेको कुनै संशोधन नै गर्न नसकिने विषय पनि होइन, जेनजी अगुवा र आन्दोलनको स्पिरिट र भावनालाई संशोधन गर्दै जानुपर्छ र यो संविधानमा लेखिएका शब्दहरूभन्दा सडकका आवाजहरूको ओज र त्यसको तौल निकै बढी हुन्छ भन्नुभयो। बाफ्रे, यो त धेरै राम्रो कुरा भयो भन्ने मैले सुन्दै थिएँ होइन। यिनीहरूलाई तपाईँले प्रत्यक्ष हेर्नुभयो नि होइन, प्रत्यक्ष चाहिँ उसमा टिभीमा हेर्नुभयो होला, कतै हेर्नुभयो होला होइन, तर अलिकति मलिन देखिन्थ्यो उसको प्रधानमन्त्रीको भावभङ्गी अनुहार चाहिँ, त्यो के कारण होला भनेर मैले सोचिराखेको थिएँ।
हजुर हजुर। जस्तो कि हामीले कसरी बुझ्नुपर्छ भने जेनजी आन्दोलनको माग कुनै पनि व्यवस्था परिवर्तन गर्ने, संविधान परिवर्तन गर्ने खालको म्यान्डेट थिएन। त्यसमा प्रष्ट रूपमा सुशासन र भ्रष्टाचारको मुद्दाहरू र सामाजिक सञ्जाल चाहिँ खोल्नुपर्छ भन्ने लगायतको हजुर त्यो कुराहरू थियो।
जो निष्क्रिय भएको थियो त्यो सक्रिय हुनुपर्छ।
त्यसले कारणले गर्दाखेरि अहिले देश शोकमा डुबेको छ। पहिलो दिन 19 जना जेनजी साथीहरूले शहादत प्राप्त गर्नुभयो।
हो,
अहिले मृतकको सङ्ख्या हेर्दै जाने भने 70 भन्दा बेसी नागिसकेको छ। अहिले हामी सबैजना रोइरहेको अवस्था छ, नेपालमा रोइरहेको अवस्था छ। त्यस कारणले पनि अहिलेको संविधान दिवस चाहिँ तामझामको रूपमा चाहिँ मनाउन नसकिएको हो कि भन्ने मेरो बुझाइ हो।
नमनाउने। प्रधानमन्त्रीको अनुहार भावभङ्गी पनि चाहिँ गम्भीर रूपमा यसै कारण पनि भएको होला होइन, यो अनुमान गर्न सकिन्छ।
हजुर, र विभिन्न आवाजहरू त उठिरहेका छन्, जस्तै कि संविधान संशोधनै गरेर अगाडि बढ्नुपर्छ कि अथवा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री लगायतका विभिन्न राजनीतिक मुद्दादेखि लिएर सामाजिक मुद्दाहरू चाहिँ बहसमा आएको देखिन्छ। तर हामीले के कुरा बुझ्नुपर्छ भने यस आन्दोलनको म्यान्डेट भनेको भ्रष्टाचारलाई कसरी न्यूनीकरण गर्ने र सुशासन कसरी कायम गर्ने भन्ने भएको हिसाबले र व्यवस्था परिवर्तनको यो आन्दोलन नभएको हिसाबले चाहिँ यसमा चाहिँ बरु थप सुधार गरिएर होइन त्यसरी अगाडि बढ्नुपर्छ भन्ने मेरो बुझाइ हो।
अब यो पछिल्लो घटनाप्रति पनि समुद्रजी अपडेट हुनुहोला। आज संविधान दिवसको दिनमा कमसेकम पनि यहाँबाट बहिर्गमित प्रधानमन्त्री भनौँ योभन्दा अघिल्लो सरकारको केपी शर्मा ओलीलाई चाहिँ नि बडो चाहिँ नि तामझामका साथ बरु एउटा शक्तिका साथ चाहिँ नि त्यो च्यासलमा पार्टी कार्यालयमा चाहिँ नि बोलाउने र त्यहाँबाट सम्बोधन गर्न लाउने भन्ने कुराहरू पनि थियो। विभिन्न पार्टी काङ्ग्रेस, एमाले, माओवादीहरूले आफ्नै तरिकाले जिल्ला जिल्लामा मनाइराखेका छन्। सतर्कता र होसियारीका साथ हामी जानुपर्छ भनिरहेछन्। अब यो चाहिँ उहाँहरूले जुन त्यो च्यासलमा पार्टी कार्यालयमा गर्दै हुनुहुन्छ कार्यक्रम, त्यस सम्बन्धमा चाहिँ तपाईँको धारणा के?
जस्तो कि यस विषयमा अलिकति पृष्ठभूमिबाटै जानुपर्छ जस्तो लाग्छ। जस्तो कि 74को चुनावमा वाम गठबन्धनले 2/3 पाएर देशको नेतृत्व गर्ने बागडोर जनताहरूले उहाँलाई दिनुभएको थियो र 2079को इलेक्सनमा आइसक्दाखेरि विभिन्न नयाँ राजनीतिक दलहरूको उदयसँगै केही सिटहरू चाहिँ संसदमा उहाँहरूले प्रतिनिधित्व गर्नु भएको हिसाबले उहाँहरूलाई सचिनको लागि एउटा मत क्रान्ति भएको भन्ने मेरो बुझाइ हो।
हो, दिएको।
र अहिलेको आन्दोलनको यो जुन स्तरमा पुग्यो त्यो हेर्दै गर्दाखेरि चाहिँ जनताहरूले सचिनलाई उहाँहरूलाई म्यान्डेट दिएको हो इलेक्सन मार्फत, तर उहाँहरूको गतिविधि हेर्दाखेरि चाहिँ कुनै पनि रूपमा चाहिँ नसचिने, त्यही विकृति विसङ्गति होइन र पार्टी उहाँहरूको पार्टीको आन्तरिक लोकतन्त्र यो भ्रष्टाचारको कुराहरू एकदमै त्यो काम गर्ने भन्दा पनि यो देशलाई चाहिँ पछाडि ढकेलिरहने, अस्थिरता सृजना गरिरहने खालको गतिविधिहरू उहाँहरूबाट बारम्बार भइसके पछाडि र सामाजिक सञ्जाल नै बन्द गर्ने जस्तो निर्णय उहाँहरूले गरिरहँदाखेरि यो चाहिँ अब उत्कर्षमा पुग्यो भन्दै हामी युवा साथीहरू चाहिँ यसरी आन्दोलनमा होमिएका हौँ।
दोहोऱ्याइराख्ने, त्यही गल्ती दोहोऱ्याइराख्ने।
र आज विभिन्न रूपमा चाहिँ संविधान दिवस मनाउँदै गर्दाखेरि हामीले संविधानमा भएको कुराहरूलाई अहिलेको अवस्थामा आन्दोलनको स्पिरिटको नजरबाट हेर्ने हो भने भ्रष्टाचार र सुशासन हो। त्यसले गर्दाखेरि भ्रष्टाचारलाई बढुवा गर्ने अथवा सुशासन कायम हुन रोकेको हाम्रो कानुनहरू, हाम्रो नीति नियमहरू के के छ, बरु त्यसलाई चाहिँ आगामी इलेक्सन मार्फत हामीले सुधार्न सक्नुपर्छ भन्ने मेरो चाहिँ बुझाइ हो।
ए ठिक छ।
मैले यसरी नै राखेँ।
अब तर यो संविधान त दिवस त मनाउन आफ्नै तरिकाले मनाएका छन्, सतर्कता होसियारीका साथमा हामीले चाहिँ नि जानुपर्छ भन्ने कुराहरू उहाँले गर्नुभएको छ, ठिक छ। तर पनि यो यत्रो उत्कर्षमा पुग्यो होइन जेनजी आन्दोलन, यो दुई दिनमै यहाँसम्म पुग्यो, चाहिँ स्टेप डाउन गर्नुपर्ने कुरा पनि मन्त्री परिषदबाट उहाँले राजीनामा गर्नुभयो, त्यसपछि जानुभयो कहाँ चाहिँ आर्मीले लिएर गयो, एउटा चाहिँ गुप्तवासमा गएर बस्नुभयो। भइसकेपछि पनि पार्टी नेपाली काङ्ग्रेस, एमाले, माओवादी केन्द्र आदि चाहिँ पार्टीहरूबाट कमसेकम अब छोडौँ, राजनीतिबाट हामीले हात धुनुपर्छ, नयाँ पुस्तालाई अगाडि सार्नुपर्छ, चेन्ज गर्नुपर्छ, करेक्सन गरेर जानुपर्छ भन्नेतर्फ चाहिँ उहाँहरूको कुनै सोच आयो, त्यसले त्यो विचारले प्राथमिकता पायो जस्तो त लागिरहेको छैन, होइन?
हजुर, एकदम एकदम हो।
तपाईँले पनि त्यस्तै भेट्नु भएको छ कि होइन उनीहरूले छोड्छन् भन्ने विचार छ?
जस्तै कि यो कुरालाई कसरी हेर्नुपर्छ भने राजनीति फोहोरी खेल होइन। पहिला यो कुरा हामी आम युवा साथीहरूले बुझ्नुपर्ने आवश्यक कुरै हो। यसलाई फोहोरी बनाइएको हो र अरू अन्य दलहरूमा पनि राजनीतिक रूपमा अगाडि बढिरहेका सबैजना खराब छन् भन्ने होइन, तर जुन किसिमको उहाँहरूको पार्टी पद्धति छ, उहाँहरूको राजनीतिक संस्कार छ, त्यसले गर्दाखेरि चाहिँ राम्रो मान्छेहरू कहिले पनि अगाडि आउन नसक्ने अथवा आवाज उठायो भने उहाँहरूको आवाजलाई दमन गर्ने र उहाँहरू नै जहिले पनि राज्य सत्तामा बसिरहने, यो विकृति पनि तोड्नुपर्छ भनेर विभिन्न राजनीतिक दलका जेनजी युवा साथीहरूको पनि आन्दोलन हो यो, उहाँहरू पनि सरिक हुनुहुन्छ।
हो हो, राम्रो मान्छे चुनावै लड्न नसक्ने।
म उहाँहरूलाई हजुरको कार्यक्रममा मार्फत के आह्वान गर्न चाहन्छु भने सक्नुहुन्छ भने हजुरहरूले आफआफ्नो पार्टीमा विद्रोह गरेर राम्रो मान्छे, हजुर सक्षम मान्छे होइन, उहाँहरूलाई अगाडि सार्नुहोस् र हजुरहरू पनि अगाडि आउनुहोस्, सच्चिनुहोस्।
पार्टीभित्रकै आन्तरिक विद्रोह गर्नुहोस्। पार्टीभित्रै विद्रोह गर्नुहोस्।
मेरो पहिलो आग्रह त्यो होइन। अब पुरानै रवैया उहाँहरूले बारम्बार देखाउनुहुन्छ र पुरानै व्यक्तिहरू होइन जो हामी 46 साल हजुर त्यही कुरा पालना गरेर पार्टीको झोले भएर चाहिँ नबस्दिनुहोस्।
माथिल्लो तहबाट जे निर्देशन आउँछ तपाईँले खुरुखुरु पालना गर्दै जानुहुन्छ भने
किनभने हामीले बुझ्नुपर्ने कुरा के भने हामीले पार्टीको सदस्यता लिनुभन्दा पहिला हामी यो देशको नागरिक हौँ, हामीले यो देशको नागरिकता ग्रहण गरेका हौँ, पहिला यो कुरा बुझ्नुपर्छ र देशलाई जहिले पनि शिरमा राखेर हामीले काम गर्नुपर्छ।
हो।
र जेनजी साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने हजुरहरूले आफ्नो पार्टी रिफर्म गर्नको लागि, पार्टीलाई नयाँ ढङ्गबाट अगाडि बढाउनको लागि त्यहाँ विद्रोह गर्नुहोस् र पुराना राजनीतिक व्यक्तित्वहरूलाई पाखा लगाउनुहोस् र हजुरहरूसँगै मिलेर काम गर्न हामी पनि उत्साहित नै छौँ। अहिलेलाई मैले यति नै राखेँ।
ठिक छ। अब यो संविधान दिवसको कुरा र यो मनाइराखेको आफ्नो तरिकाबाट गइराखेको कुरालाई अब हामीले यहीँ बिट मारिदिउँ र अब तपाईँलाई मैले लिएर जान चाहन्छु ठ्याक्कै यो जेनजी आन्दोलन 23 24 23 गते सेप्टेम्बर 8 को दिनमा जुन आयोजना भयो, सुरुमा म तपाईँलाई के प्रश्न गर्छु भने त्यसको संयोजन, त्यसको आयोजना र त्यहाँ यसरी भेला हुने, ग्यादरिङ हुने भन्ने कुराको संयोजन कहाँबाट भएको थियो
यसलाई चाहिँ कसरी बुझ्नुपर्छ भने सरकार सामाजिक सञ्जाल बन्द गर्न लागिरहेको अवस्था थियो र सामाजिक सञ्जाल केही हदसम्म बन्द भइसके पछाडि हामीसँग जुन जुन प्लेटफर्महरू बाँकी थियो त्यसमा हामी छलफलको क्रममा थियौँ र यो नेपो बेबी किड्स यो आन्दोलन चाहिँ चलिरहेको थियो, टिकटकमा ट्रेन्डिङमै थियो र त्यो भइसके पछाडि होइन यो भ्रष्टाचारले गर्दाखेरि चाहिँ देश एकदमै जलिएको छ, अब यस विरुद्ध चाहिँ हामीले आवाज उठाउनुपर्छ भनेर हामी केही साथीहरू समूह छलफलमा जुट्यौँ।
बेला? Nepo baby, nepo kids. Trending.
त्यस पछाडि रेडिटमा एउटा पोस्ट सार्वजनिक भएको छ।
आयो रेडिटमा।
त्यस पछाडि डिस्कोर्ड मार्फत चाहिँ विभिन्न युवा साथीहरू त्यसमा हामी जोडिँदै कसैले चाहिँ डिस्कोर्डमा हामीले थिएन रेडिटमा जस हामी एक्टिभ नै थियौँ।
रेडिट ब्यान थिएन, रेडिट त्यहीँ क्रियाशील नै थियो।
त्यस पछाडि डिस्कोर्समा केही युवा साथीहरू हामी त्यहाँ जोड्यौँ, कोही आन्दोलनको तयारीतिर लाग्यौँ र यो आन्दोलनको म्यान्डेट भनेको पहिलो दिन 23 गतेको म्यान्डेट भनेको सञ्चार मन्त्रीज्यूको राजीनामा, सार्वजनिक के अरे हाम्रो सामाजिक सञ्जाल चाहिँ पूर्ण सञ्चालन हुनु पर्यो हजुर, र भ्रष्टाचार विरुद्ध चाहिँ हाम्रो आवाज थियो र सुशासन कायम हुनु पर्यो भनेर यी सामान्य माग लिएर चाहिँ हामीले 23 गतेको हजुर हजुर
ए क्रियाशील हुनु पर्यो। तिनवटा माग थियो। सञ्चार मन्त्रीको राजीनामा, सामाजिक सञ्जाल जुन बन्द भएका छन् तिनीहरू क्रियाशील हुनु पर्यो, होइन, र भ्रष्टाचार र सुशासनको ग्यारेन्टी हामीलाई चाहियो, होइन,
हजुर र भ्रष्टाचार र सुशासनको हाम्रो मुद्दा हजुर जति पनि करप्सन भइरहेको छ त्यसलाई चाहिँ रोक्नुपर्छ भन्ने हाम्रो हजुर भ्रष्टाचार हजुर न्यूनीकरण र सुशासन कायम हुनुपर्छ भन्ने हाम्रो बुझाइ थियो र त्यही म्यान्डेटको आधारमा हामी चाहिँ आन्दोलनमा जुट्यौँ।
भ्रष्टाचार अन्त्य र सुशासन चाहिँ नि कायम हुनु पर्यो।
र 23 गतेको दृश्य हजुरले भन्नुहुन्छ भने हामी 9 गते 9 बजे माइतीघर मण्डलामा हामी भेला हुने र भेला भइसके पछाडि 11 11:30 बजे पछाडि चाहिँ अब यता माइतीघर मण्डलामा चाहिँ शान्तिपूर्ण तरिकाले हामीले जाने र हामी आन्दोलनको दौरानमा के गर्छौँ के गर्दैनौँ भनेर हामीले एउटा कोड अफ कन्डक्ट पनि बनाएका थियौँ।
यस्तो पनि बनाएको थियो।
हजुर भोलन्टियर साथीहरू पनि त्यहाँ मोबिलाइज हुनुहुन्थ्यो, कसैले पानी वितरण गरिरहनु भएको थियो, कसैले त्यहाँ साउन्ड सिस्टमहरू हेरिरहनु भएको थियो। त्यसरी हामीले शान्तिपूर्ण आन्दोलन नै आह्वान गरेका हौँ र हामी त्यसरी हजुरको मलाई लाग्छ 11 11:30 बजेको थियो। त्यसपछि हामी माथि शान्तिपूर्ण तरिकाले अगाडि बढ्यौँ र अगाडि बढ्ने क्रममा चाहिँ मैले यो सामाजिक सञ्जालमा पनि राखेको छु कतिपय कुराहरू, हजुर त्यहाँ पनि हेर्न सक्नुहुन्छ। जस्तो कि यो बानेश्वरको पुल कटिसके पछाडि, हजुर विद्युत बजारको पुल कटिसकेपछि केही साथीहरू चाहिँ त्यहाँ हजुरको गल्लीबाट त्यहाँ 100-150 माछहरू चाहिँ जोडिएका छन् आन्दोलनमा।
मानिस भन्नु बिजुली बजारको ए त्यहाँ बाहिरबाट यताबाट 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 छिरेका छन्।
हजुर हजुर, किनभने हामीले घुसपेट हुन सक्छ भन्ने हामीलाई पूर्व अनुमान थियो हाम्रो, त्यस कारणले गर्दाखेरि हामीले सतर्कता अप्नाएका थियौँ। त्यो गर्दाखेरि मैले प्रत्यक्ष त्यहाँ चाहिँ त्यो दृश्य देखेँ।
ए
त्यस भइसके पछाडि त्यहाँ अब सङ्गठित शक्तिहरू, विभिन्न इन्ट्रेस्ट भएका अरू साथीहरू पनि त्यो आन्दोलनमा जोडिनु भयो।
तपाईँ त फ्रन्टमै हुनुहुन्थ्यो।
हजुर, हामी फ्रन्टमै थियौँ। त्यस पछाडि यो लेफ्ट लेनमा हामी हिँडिरहेको मास चाहिँ तपाईँको राइट सिफ्ट भएको छ, बिचको लेनमा चाहिँ गएको छ। र जुन त्यो सुरक्षा घेरा छ त्यो हजुरको विदाउट एनी प्रिपरेसन प्लानिङ चाहिँ त्यो तोडिएको छ।
ए
जस्तै कि पहिला हामीले शान्तिपूर्ण आन्दोलन गर्दाखेरि त्यहाँ चाहिँ ब्यारिकेडहरू लगाउने, त्यस पछाडि पहिलो सुरुमा चाहिँ प्रहरी साथीहरूले माइकिङको मार्फतबाट चाहिँ यो निषेधित क्षेत्र हो, यहाँ चाहिँ तोडफोड नगरिदिनुहोस्, त्यसपछि यो घेरा नटोक्नु होला, त्यो गर्नुहुन्थ्यो।
ए गर्ने, यहाँ नआउनु होला, यो गर्नु होला, माइकिङ हुने,
त्यस पछाडि अलिकति उत्कर्ष हुन थालिसकेपछि ठेलमठेल हुन्थ्यो। त्यस पछाडि हजुरको पानीको फोहोराहरू हान्ने, लाठीचार्ज गर्ने, त्यो खालको सृजना हुन्थ्यो भने अहिलेको आन्दोलनमा के देख्यो भन्दाखेरि त्यो ब्यारिकेड इजिली चाहिँ तपाईँको तोड्न दिएको छ।
ए सजिलै ब्यारिकेड क्रस गर्न सकिने।
केही सङ्गठित, हजुर, केही सङ्गठित साथीहरूले चाहिँ त्यहाँ त विभिन्न नाराहरू लगाउँदै र जो असङ्गठित मास थियो हाम्रो भाइ बहिनीहरूको, जो कति कलेज ड्रेसमा आउनु भएको थियो, कति अब जागिर छोडेर आउनु भएको थियो होइन, त्यस्तो साथीहरूको बलमा चाहिँ त्यहाँ चाहिँ निषेधित घेरा तोडेर त्यसपछि त्यहाँ चाहिँ दमन सुरु भएको छ। र यो हुँदै गर्दाखेरि चाहिँ अब यसमा चाहिँ घुसपेट भयो भनेर हामीले सर्कुलर गरेर हामी केही साथीहरू चाहिँ फेरि हामी फर्क्यौँ।
नारा पनि तपाईँको त सुरुमा त विध्वंसक नारा त थिएन, सामान्य नाराहरू थियो होइन?
थिएन त्यो हामीले हजुर कुनै तोडफोड गर्ने, आगजनी गर्ने त्यस्तो केही पनि थिएन। त्यस पछाडि हामी केही साथीहरू फेरि फर्क्यौँ, माइती घरमै बस्यौँ।
त्यस्तो थियो।
माइती घरमा बसिसकेपछि त्यहाँ प्लेकार्डहरू देखाउने, त्यसपछि त्यहाँ नै शान्तिपूर्ण तरिकाले हामी त्यहाँ बस्यौँ। र मलाई लाग्छ अब 11 11:30 पछि हामी माथि गयौँ। त्यस पछाडिको तल धेरै मास फेरि जम्मा भइसकेको थियो, किनभने अब कलेजहरू छुट्टी भएर अथवा त्यो पोस्टहरू देखेर कोही साथीहरू चाहिँ फेरि 11 बजेपछि पनि त्यहाँ जोड्नु भएको थियो। त्यस पछाडि फेरि शान्तिपूर्ण तरिकाले चाहिँ हामी अगाडि बढ्यौँ। र भन्नुहुन्छ भने अब 1-2 बजे पछाडिको जुन त्यो दृश्य थियो त्यो चाहिँ हाम्रो नियन्त्रणभन्दा बाहिर गइसकेको थियो।
2 बजेतिर त तपाईँको नियन्त्रण बाहिर गइसकेको थियो।
हजुर
संसद भवनलाई त्यहाँ वालहरू र त्यो रेलिङहरू तोडेर भित्र छिरिसकेको स्थिति थियो।
हजुर, त्यसमा चाहिँ जस्तो कि हामी माइती घरबाट शान्तिपूर्ण तरिकाले नेतृत्व गरिरहेका थियौँ। त्यसमा चाहिँ अब बानेश्वर पेरिफेरीमा त्यो वरिपरि चाहिँ केही साथीहरू पहिल्यै त्यहाँ अन्य दलको विभिन्न राजनीतिक इन्ट्रेस्ट भएको साथीहरू त्यहाँ भएको पनि हामीले पायौँ। र हजुरको यता तिनकुनेबाट पनि केही साथीहरू चाहिँ हजुर
तिनकुनेबाट पनि साथीहरू आउनुभयो, पुरानो बानेश्वरबाट पनि आउनुभयो, सिनामङ्गलबाट पनि आउनुभयो। त्यहाँ एकत्रित हुँदाखेरि त भयानक ठुलो मास भयो।
हजुर विभिन्न इन्ट्रेस्ट समूहहरू चाहिँ त्यसपछि त्यहाँ जोडिसके पछाडि आन्दोलन उत्कर्षमा पुग्यो र त्यसपछि प्रहरीले दमन गर्न थाल्यो। हजुरको ताकी ताकी टाउकोमा छातीमा गोलीहरूको बर्सात भयो। त्यो एकदमै दर्दनाक दृश्य थियो। त्यस पछाडि हामी त फर्क्यौँ, त्यो नियन्त्रण बाहिर गइसकेपछि हामी साथीहरू फर्क्यौँ, माइती घरमा फर्क्यौँ।
ए फर्केर तपाईँ फेरि माइतीघरकै मण्डलामै आउनुभयो।
हजुर, त्यस पछाडि हजुर हामी त्यहाँबाट नेतृत्व गरेर हामी अगाडि बसिसकेपछि हामी फेरि फर्क्यौँ त्यो स्थिति देखिसके पछाडि। र
मलाई फेरि के सम्झना छ भने तपाईँहरू लगभग 2 बजेतिर कति बेला हो स्थिति नियन्त्रणभन्दा, जेनजीको नियन्त्रणभन्दा लगभग बाहिर गइसकेपछि तपाईँहरूले प्रेस रिलिज गर्नुभयो, सबै जेनजी साथीहरूलाई घर फर्कनुहोस्, वापस फर्कनुहोस् भन्नुभएको छ, हो नि?
हजुर हामीले प्रेस विज्ञप्ति पनि, हजुर प्रेस विज्ञप्ति पनि जारी गरेका छौँ। हजुर हजुर, त्यो हामीले भनेका हौँ, किनभने आन्दोलन उत्कर्षमा पुगिसके पछाडि अब के हुन्छ होइन, कस्तो खालको परिस्थिति सिर्जना हुन्छ त्यो अब हाम्रो हातमा नभइसके पछाडि हामीले चाहिँ त्यसलाई शान्तिपूर्ण तरिकाले गर्ने भन्ने सोचेका थियौँ। तर त्यो दमन भइसके पछाडि र जुन तहबाट राज्यले दमन गर्यो, हाम्रो 19 जना युवा साथीहरू पहिलो दिन शहादत प्राप्त गर्नुभयो। त्यस पछाडि हामी चाहिँ त्यस पछाडि राहत सामग्रीहरू सङ्कलन गर्दै सिभिल हस्पिटलमा खट्यौँ। त्यहाँ हजुरको एकदमै भयावह स्थिति थियो। त्यहाँ ब्लडदेखि लिएर गजहरूदेखि लिएर हस्पिटलमा त्यो इमर्जेन्सीलाई चाहिने सामानहरू चाहिँ एकदमै अभाव भइसकेपछि हामी त्यो जुटाउनतिर लाग्यौँ। म आफै पनि तपाईँको पानी लिएर म ब्लड डोनेसन गर्न गएको छु होइन, पानी लिएर, केराहरू लिएर, म्याटहरू लिएर विभिन्न साथीहरूसँग चाहिँ त्यो सहयोग जुटाउँदै हामी त्यसरी सिभिल अस्पतालमा चाहिँ बेलुकासम्म हामी त्यहाँ पनि छौँ।
ए
र त्यहाँ पनि हजुरको भन्नुहुन्छ भने चाहिँ प्रहरी साथीहरूले त्यो गेटबाट भित्र आएर लाठीचार्ज गर्नेदेखि लिएर असुर ग्यास अस्पतालभित्र पनि उहाँहरूले हजुर त्यो पनि गर्नुभएको छ।
अस्पतालभित्रै अश्रु ग्यास छोडेको छ, टियर ग्यास भित्रै छोडेको छ।
हजुर, त्यस्तो स्थिति पहिलो दिन सिर्जना भयो र हामी चाहिँ यो घाइते साथीहरूको उपचारको लागि के कसरी सहयोगहरू जुटाउन सकिन्छ भनेर विभिन्न साथीहरू चाहिँ सामाजिक सञ्जालबाट जोडिँदै ब्लडदेखि लिएर हजुरको पानीहरूदेखि लिएर त्यहाँ बेलुका भइसके पछाडि कुरुवाहरूलाई सुत्नेदेखि लिएर विभिन्न कुराहरूमा चाहिँ हामी सहयोग जुटाउन लाग्यौँ। म त्यसमा पनि सक्रिय नै थिएँ पहिलो दिनको परिदृश्य।
अनि तत्कालीन सरकारको भनौँ गृह मन्त्रालयको प्रहरी पुलिसको चाहिँ नि तयारी चाहिँ पटक्कै नभएको तपाईँले देख्नुभयो? उनीहरूले कन्ट्रोल स्थितिलाई नियन्त्रणमा लिन सक्ने थियो भन्ने लाग्छ कि लाग्दैन?
हजुर, त्यो पक्कै लाग्छ, किनभने राज्य शक्ति भनेको ठुलो शक्ति हो, राज्यले चाह्यो भने जे पनि गर्न सक्छ र यो आन्दोलनलाई चाहिँ शान्तिपूर्ण तरिकाले उहाँहरूले ह्यान्डल गर्न सक्नुहुन्थ्यो।
हो,
तर ताकी ताकी तपाईँको टाउकोमा गोली हान्ने एउटा बर्दी लगाएको प्रहरीले एउटा पोसाकमा भएको
सुरुमा पानीको फोहरा त छोडेको छ,
पानीको फरा छोडेको छ, तर यो गोली चलिसके पछाडिको अवस्था हजुरको जस्तो कि आन्दोलनमा यस्तो कुराहरूमा खुट्टाभन्दा तल चाहिँ गोली हान्नु पर्ने हो नि त नियन्त्रणमा स्थिति, तर टाउको र छातीमा चाहिँ जुन हिसाबले तपाईँको गोली लागेको छ होइन, त्यसले गर्दाखेरि त राज्य त दमन नै उत्रियो नि त।
पर्ने हो, पर्ने हो।
त्यसले गर्दाखेरि अब म बेलुका घर पुगिसके पछाडि यो न्युजहरू सबै देख्दाखेरि त मन एकदमै रोयो। हेर्नुहोस्, म रोएको छु राति, त्यस्तो स्थिति सिर्जना भयो। रातभरि हामी सुतेका छैनौँ, हामी साथीहरू छलफलमै थियौँ।
तपाईँ घर पुग्नुभयो त्यो दिनमा कति बजे?
म बेलुका सायद 11-12 बजीतिर पुगेको थिएँ होला।
11-12 बजीतिर पुग्नुभयो।
हजुर,
त्यो सुत्न सक्ने भन्ने त सवालै भएन।
थिएन। म बेलुका बिहान 4-5 बजीसम्म पनि म सुतिसकेको अवस्था थिएन। म त्यसपछि बिहानी पख हुँदाखेरि चाहिँ बल्ल निद्रा लाग्यो, त्यस पछाडि म चाहिँ केही घन्टा म रेस्ट लिएँ भनौँ।
अब यो प्रसङ्गमा मैले सरलाई के सोधेँ भनेदेखि अब तपाईँले भन्नुभयो ताकी ताकीकन गोली हानिएको छ, छातीमा लागेको छ, टाउकोमा लागेको छ, एउटालाई दुईवटा गोली लागेको छ, कति लागेको छ, त्यसकारण त्यो गोली पनि मेटलको गोली छ होइन।
हजुर हजुर,
प्रहरीहरूलाई दिने गोली त त्यहाँनिर रबरको गोली हो, तर त्यो मेटलको कहाँबाट आयो?
रबरको, हजुर
र यो चाहिँ सरकारले, तात्कालीन सरकारले भन्छ त्यो प्रहरीलाई दिएको त बाबा रबरको गोली हो, मेटलको गोली हान्नेहरू त घुसपैठिया हुन्, कहाँबाट आए उनीहरूले चाहिँ नि स्नाइपरहरू लिएर, स्नाइपर राइफल लिएर उनीहरू आएका छन् र कन्सिल्ड एउटा कुनै पोइन्टमा उनीहरू बसेर कहीँ छुपेर उनीहरूले दागी दागी ताकी ताकी उनीहरूले चाहिँ हानेका छन्, जसले गर्दाखेरि टाउकोमा लाग्यो लाग्यो।
हजुर हजुर। जस्तो कि यो घटनाक्रम हेर्ने हो भने यो पनि आशंका गर्ने ठाउँहरू चाहिँ प्रशस्तै रहेको हामी देख्न सक्छौँ।
हो छ,
जस्तो कि रबरको गोली, जस्तो कि त्यत्रो दिन आन्दोलन हुँदाखेरि पनि जनआन्दोलनको क्रममा पनि 18-19 जना बित्दाखेरि त्यसमा पनि रबरको गोलीहरू नै चलेको थियो भन्ने कुराहरू हामीले अब सानोमा हुँदा सुन्दै आएको कुराहरू।
हो हो
तर अब मेटलको गोली हजुरको प्रयोग भएको छ। मैले बिहान एउटा न्युज के पनि पढिरहेको थिएँ भन्दाखेरि आफ्नो घरको छतमा बसेर हेर्दाखेरि त्यहाँ छोरी र बुवालाई गोली लागेको भन्ने समाचार मैले पढ्ने होइन।
हो
यो कुराहरू हेर्दाखेरि चाहिँ हजुरले भन्नुभएको जस्तै पक्कै पनि त्यहाँ घुसपेटिया भएको र त्यहाँ हजुरको चाहिँ मेटल गोलीहरू चाहिँ युज भएको छ, त्यो फोटोहरू भिडियोहरू पनि सार्वजनिक भएको छ।
स्नाइपर राइफल, स्नाइपर राइफल।
त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ सरकारले तत्काल रूपमा चाहिँ छानबिन गरेर दोषीको हो त्यो सम्बन्धी पनि अनुसन्धान गर्नुपर्छ, त्यो राज्यको तहबाट गर्नुपर्छ, राज्यले गर्नुपर्छ।
त्यो छानबिन र अनुसन्धानबाट त यो खुलि नै हाल्छ। अब अर्कोमा 23 को कुरा त नेचरले गर्नुभयो, यहाँसम्म पुग्यो, 19 जनाको शहादत भयो होइन। त्यसपछि गएर तत्कालीन चाहिँ सरकारको सुरक्षा समितिको बैठक बस्यो, मन्त्री परिषदको बैठक बस्यो, राति सुरक्षा परिषदको बैठक बस्यो होइन। सबै बैठकबाट पनि यसलाई स्थितिको सही ढङ्गबाट सरकारले जायजा लिन नसकेको र यहाँसम्म स्थिति पुग्यो भनेको कुरा तात्कालीन प्रधानमन्त्रीले त्यसलाई गम्भीरतापूर्वक नलिएर अलिकति हल्कै रूपमा लिएको भन्ने कुराहरू आयो होइन। र अब जाम चाहिँ 24 गते।
हजुर
अब मैले तपाईँलाई 24 गते प्रवेश गर्नु, 24 गतेको जुन चाहिँ एउटा खण्डहरमा देश परिणत भयो होइन, त्यो चाहिँ स्थितिभन्दा पहिला यदि सरकारले 23 गतेको जति पनि चाहिँ त्यो बालबालिकाहरूको चाहिँ ले ज्यान गुमाउनु पर्यो, त्यस सम्बन्धमा चाहिँ क्षतिपूर्ति उचित, त्यसपछि गएर उपचारको त व्यवस्था त्यो सम्म त गरेको थियो, अनि त्यसपछि गएर कम्तीमा पनि वार्ताको आह्वान के जेनजी अगुवा आन्दोलनकारी तपाईँहरूलाई वार्ताको आह्वान मात्रै गरिदिएको भए 24 गतेको घटना घट्थ्यो घट्दैन थियो?
हजुर,
अब यो सोध्न मैले चाहेँ।
त्यो घट्ने थिएन। 23 गते यदि सरकार पक्षले चाहेको भए गृह मन्त्री लगायत हजुरको रक्षा मन्त्री, सरी गृहमन्त्री र हाम्रो सञ्चार मन्त्री उहाँहरूले राजीनामा दिनुभएको भए र सामाजिक सञ्जाल चाहिँ तपाईँको खुलेको अवस्थामा त्यो दमन नभएको भए हुने थिएन। वार्तामा बोलाउनु भएको भए अथवा त्यो आन्दोलनलाई चाहिँ उहाँहरूले गम्भीरताका साथ लिइदिनु भएको भए त्यो पक्कै हुने थिएन। तर 23 गते जुन घटनाहरू घट्यो र विभिन्न सञ्चार माध्यमहरूमा यो कुराहरू आइसके पछाडि सामाजिक सञ्जाल पनि हजुरको खुलिसके पछाडि चाहिँ 24 गतेको जुन आन्दोलन थियो त्यो चाहिँ अब आउट अफ कन्ट्रोल भयो।
त्यसमा जेनजीको नेतृत्वमा विभिन्न राजनीतिक दलका जेनजी साथीहरू, विभिन्न इन्ट्रेस्ट भएका विभिन्न अन्य शक्तिका जेनजी साथीहरू र आम
म पनि जेनजी हो भनेर जो आए पनि भयो नि।
नेपाली नागरिकहरू, आमा बुबाहरू, दिदी बहिनी दाजुभाइ सबैजना चाहिँ त्यहाँ उभिनु भएको छ। सुरुवात जेनजीले गर्यो, तर 24 दिनको आन्दोलनमा जेन एक्स, जेन वाई, जेन जेड सबैजना चाहिँ सहभागी हुनुहुन्छ र त्यहाँ हजुर त्यो चाहिँ अब आउट अफ कन्ट्रोल नै भयो।
XYZ सबै नै भयो।
र मैले त्यो 24 गतेको दृश्य के देखेँ भन्दाखेरि तपाईँको विभिन्न सङ्गठित शक्तिहरूले चाहिँ सुरुमा पुलिस चौकीहरू चाहिँ आगजनी गर्ने, प्रहरी प्रशासनलाई चाहिँ तपाईँको धपाउने होइन, त्यस पछाडि चाहिँ अब नेताका घरहरू जलाउने, भ्रष्टाचारीहरूको घर जलाउने, त्यो खालको कार्यहरू चाहिँ सङ्गठित एउटा शक्तिले, कुनै शक्तिले चाहिँ त्यो चाहिँ रणनीतिक रूपमा चाहिँ गरेको देखिन्छ।
24 गते हो।
हजुर, 24 गते पछाडि
24 गते तपाईँहरू चाहिँ नि अब 24 गतेको तयारी के थियो? 24मा यति, 23मा यति भइसकेपछि 24 गते कहाँ त्यही माइतीघर मण्डलामै भेला हुनुभयो कि के हो?
यसो छ, 24 गते म घरमा हुँदाखेरि चाहिँ मलाई बिहानदेखि नै विभिन्न फोन कल्सहरू आइरहेको थियो र मैले मेरो घरबाटको छतबाट मैले एउटा भिडियो पनि बनाएको थिएँ। तपाईँको विभिन्न साथीहरूले मलाई फोन गर्नुभयो, मेरो शुभचिन्तकहरूले फोन गर्नुभयो। त्यस पछाडि एउटा दृश्य म ललितपुर हुँदै हजुरको संसद भवनसम्म आउँदाखेरि चाहिँ त्यहाँ सुरुमा तपाईँको बिहानदेखि नै प्रहरी चौकीहरू चाहिँ आगो लगाइएको, हजुर बिहानैदेखि जलाइएको त्यो खालको घटनाहरू सार्वजनिक भयो।
बिहानैदेखि।
र हजुर म आफैले पनि तपाईँको त्यो भिडियो खिच्दाखेरि यता हर्सिदीदेखि लिएर सातबाटदेखि लिएर विभिन्न ठाउँहरूमा आगजनी भइसकेको थियो।
तपाईँ 8 बजे त्यताबाट निस्कनु भयो। ए हरसिद्धिको पुलिस पोस्ट त जलिसकेको थियो।
हजुर, त्यस पछाडि म बिस्तारै केही साथीहरू लिएर हामी साथीहरू चाहिँ बिस्तारै सातदोबाट आयौँ। त्यहाँ आइरहँदाखेरि चाहिँ तपाईँको जस्तो कि प्रचण्ड निवासमा आगो लगाएको होइन, सञ्चार मन्त्रीको घरमा आगो लगाएको, युलेन्समा चाहिँ आगो लगाएको भन्ने खबरहरू चाहिँ त्यस पछाडि सार्वजनिक हुन थाल्यो। त्यस पछाडि त्यहाँ हजुरको भन्नुहुन्छ भने सुनाकोटीदेखि लिएर गोदावरीदेखि लिएर विभिन्न हजारौँ युवा साथीहरू चाहिँ त्यसपछि सातदोबाटो जम्मा हुनुभयो। त्यसपछि त्यहाँ कति आगजनीका कुराहरूमा चाहिँ हामीले त्यहाँ रोकेका छौँ, रोक्न खोजेका छौँ। प्रहरी साथीहरू हजुर एकदम गरेका छौँ र प्रहरी साथीहरूसँग समन्वय गरेर उहाँहरूलाई पनि कुनै क्षति नहोस् भनेर उहाँहरूलाई सुरक्षित स्थानतर्फ लैजाने कार्यमा पनि मैले भूमिका खेलेको छु।
ए प्रयास रोक्ने प्रयास गर्नुभएको छ।
र तर कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने जब यो जनआक्रोश भन्ने कुरा चाहिँ यो जब त्यो कन्ट्रोल गर्न सकिँदैन, आउट अफ कन्ट्रोल भइसके पछाडि नियन्त्रण बाहिर गइसकेपछि चाहिँ नसकिँदो रहेछ।
त्यो त नियन्त्रण बाहिर नै गइ नै हाल्छ।
त्यो भइसके पछाडि अब हामी ग्वार्कोमा आयौँ। ग्वार्कोबाट पनि हजुरको यता लुबु लामाटारबाट चाहिँ हजारौँको सङ्ख्यामा त्यहाँ साथीहरू जोडिनु भएको छ, कोही साथीहरू एयरपोर्टतिर जानुभएको छ। एयरपोर्टतिर जाँदाखेरि मैले त्यो समूहको साथीहरूलाई के भनेको छु भन्दाखेरि एयरपोर्ट भनेको संवेदनशील ठाउँ हो, त्यसमा क्षति पुग्दाखेरि चाहिँ हाम्रो अन्तर्राष्ट्रिय स्तरमा चाहिँ आँच घुम्न सक्छ, त्यस कुरामा चाहिँ हामी संवेदनशील हुनुपर्छ भन्दाखेरि होइन विभिन्न कुराहरू छ, गाली गलोजहरू पनि त्यो बेलामा मैले सुन्नु परेको छ होइन, धक्कामुक्की पनि भएको छ।
आँच आउँछ, आँच आउँछ।
त्यस पछाडि च्यासल हुँदै म चाहिँ यता बानेश्वर संसद भवनतिर आउँदै गर्दाखेरि त्यहाँ एमाले पार्टी कार्यालय जलिरहेको अवस्था है। त्यस पछाडि म संसद भवन आइसके पछाडिको त्यहाँको दृश्य, त्यहाँ जुन प्रकारले प्रहरीले दमन गरिरहेको थियो, गोली हानिरहेको थियो होइन, दुई तिनवटा स्ट्रक्चर हजुरको व्हिलचेयर त्यहीँ थियो होइन, दुई तिनजना साथीहरूलाई म आफैले पनि रेस्क्यु गरेँ र त्यहाँ आन्दोलनमा पनि कति साथीहरूलाई चाहिँ त्यो ढोकाहरू फोडिसकेको थियो संसद भवनको, त्यसमा चाहिँ हजुरको अब विभिन्न आगजनीहरू पनि भएको छ र एउटा समूह चाहिँ हजुरको यता तिनकुनेबाट बन्दुकसहित त्यसरी विभिन्न हात हतियारसहित पनि आएको छ। त्यसरी चाहिँ तपाईँको संसद भवनभित्र प्रवेश गरिसके पछाडि त्यहाँ आगजनी हुन थाले पछाडि, तोडफोड हुन थालेपछि हामीले त्यहाँ रोक्ने प्रयास गरेका छौँ, यो नगर्नुहोस्, यो हाम्रै सम्पत्ति हो, राज्यको सम्पत्ति हो, हाम्रै स्रोत साधन चाहिँ यसमा खर्च हुने भनेर रोक्न खोज्दा खोज्दै पनि रोक्न नसक्ने अवस्था थिएन, त्यो सम्भावना भएन।
सक्ने सम्भावना देखिए थिएन।
र तर कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने मैले यो हातैले दुई तिनजना साथीहरूलाई रेस्क्यु गरिरहँदाखेरि हुलचेयरमा हामीले दुई तिनजना साथीहरूले बोकेर त्यहाँ राखेर सिभिल हस्पिटल लाँदाखेरि जुन त्यो परिदृश्य थियो त्यसलाई चाहिँ मान्छेले आक्रोशित चाहिँ पक्कै बनाउँदो रहेछ। म पनि केही समय चाहिँ त्यो सबै देख्दाखेरि हजुर त्यो चाहिँ एउटा युवा भएको कारणले, एउटा जेन्जी भएको कारणले पनि होला, त्यो चाहिँ एउटा हुँदो रहेछ।
रगत उम्लेरै आउने स्थिति क्या।
हेर्नुहोस्, त्यो भइसके पछाडि अब हामी संसद भवनभित्र गयौँ, त्यहाँ आर्मी साथीहरू पनि हुन्थ्यो, उहाँहरू चाहिँ अब त्यसपछि साइड लाग्दिनु भयो है र साथीहरूले त्यहाँ तोडफोड आगजनी गर्न थाले, ग्यासको सिलिन्डरहरू हजुरको त्यो आगोमा हालेर चाहिँ त्यहाँ पड्किने त्यस्तो खालको गतिविधि त पक्कै जेन्जी साथीहरूले गर्नु हुँदैन, त्यहाँ पक्कै पनि अरू विभिन्न शक्तिहरूको पनि चलखेल छ होइन, उहाँहरूको पनि सक्रिय भूमिका छ होइन, त्यसरी बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
पड्काइदिनु खोज्यो।
त्यस पछाडि हामी सिंहदरबार हुँदै विभिन्न यो ठाउँहरू डुल्दाखेरि चाहिँ जुन त्यो दृश्य थियो त्यसले चाहिँ केही क्षण खुसी बनाए तापनि तर बेलुकासम्मको यो परिस्थिति हेर्दाखेरि चाहिँ एकदमै भयावह अवस्था सिर्जना भइसकेको अवस्था थियो। देश कतातिर जान्छ, अन्यलतादेखि लिएर हजुरको गृहयुद्धतिर जाने सम्भावनादेखि लिएर विभिन्न त्यहाँ कुराहरू चाहिँ शङ्का आशंका हजुर उत्पन्न भयो र यसमा एउटा विशेष धन्यवाद हजुर
विदेशी हस्तक्षेप हुने, कहाँ जाने छैन, नियन्त्रण छैन, सरकार छैन, सरकार पुरै फेलियर भएको, प्रधानमन्त्रीले राजीनामा दिइसकेको, नियन्त्रणभन्दा पुरै बाहिर, राज्यको नियन्त्रणमा त छँदै थिएन।
हजुर। तर यसमा संयमता अपनाउँदै जुन सुरक्षा निकायहरूले चाहिँ एउटा भूमिका खेल्नुभयो त्यसको चाहिँ हामीले प्रशंसा नै गर्नुपर्छ जस्तो लाग्छ। देश जुन भयावह अवस्थाबाट गुज्रिन सक्थ्यो त्यो कुरालाई चाहिँ ह्यान्डल गर्दै जुन सुरक्षा निकायका साथीहरूले चाहिँ एउटा राम्रो काम गर्नुभएको छ त्यसको चाहिँ म प्रशंसक नै छु।
त्यो ह्यान्डल त साँझ पख गएर राति मात्रै भयो होइन।
हजुर
आर्मीले कन्ट्रोल त 24 गतेको राति 10 बजेबाट मात्रै चाहिँ आर्मीले कमान्ड आफ्नो कमान्डमा लियो, कन्ट्रोलमा लियो होइन।
हजुर
त्यसभन्दा पहिला त कमसेकम प्रधानमन्त्रीको राजीनामा साजीनामा यताउता धेरै कुराहरू भयो नि त होइन।
हजुर
त्यसकारण यो सबै कुरा भन्नाले 23 गतेको आन्दोलनमा सहभागिता जेनजीको थियो भने 24 गतेमा आम नेपालीहरूको होइन, को एक्स वाईदेखि लिएर सबै चाहिँ नि उसको
हजुर हजुर। र विभिन्न राजनीतिक दलका विभिन्न शक्ति समूहका जेनजी साथीहरू नै हुनुहुन्छ तर है उहाँहरूको पनि सक्रिय भूमिका रहेको मेरो बुझाइ छ।
विभिन्न शक्ति समूहहरू अब जेनजी भए पनि भयो नभए पनि भयो, अब कोही 40-45 को आयो भने पनि त किन आइस भनेर सोध्ने कुरा पनि भएन होइन।
हजुर हजुर। मैले भने 24 गतेको आन्दोलन जेनजीको थियो, 23 गतेको 23 गतेको 24मा चाहिँ जेन एक्स वाइ जेड सबैजनाको र आम नेपाली नागरिकहरूको सबैको चाहिँ भूमिका त्यसमा छ।
23को सबैको सहभागिता त्यहाँ चाहिँ भयो होइन।
हजुर
त्यो के कारणले भन्दा आक्रोश बढी भयो 23 गतेको।
हजुर। आक्रोश जस्तो कि सामाजिक सञ्जाल बन्द गरिदिने। अहिले सामाजिक सञ्जाल भनेको त हामी त प्रत्यक्ष रूपमा जोडिएको एउटा प्लेटफर्म हो। त्यहाँ हजुरको अध्ययन अध्यापनदेखि लिएर कामदेखि लिएर रोजगारी रोजीरोटीदेखि लिएर विदेशमा भएको आफ्नो आफन्त परिवारसँग कुरा गर्नेदेखि लिएर त्यहाँ सबै कुरा जोडिएको छ नि त, आर्थिक सामाजिक सबै कुराहरू त्यहाँ जोडिएको छ। र सरकारले चाहिँ दूरगामी असर यो कुनै एउटा ब्याकअप प्लान होइन, एक्कासी यो रोक्दाखेरि चाहिँ जनमानसमा चाहिँ कस्तो खालको प्रभाव पर्छ त्यो एउटा होमवर्क नगरिकन एउटा कुनै त्यो तयारी नगरिकन चाहिँ यो खालको कदम लिँदाखेरि चाहिँ यो आक्रोश चाहिँ एकैचोटि चाहिँ हजुरको चाहिँ आयो।
मतलब सरकार चाहिँ के
र त्यो हुँदाखेरि जेनजी साथीहरू अहिले हामी तपाईँको सामाजिक सञ्जालमा छौँ, हामी त सामाजिक सञ्जालको माध्यमबाट विभिन्न रचनात्मक कुराहरूबाट भिडियोको मार्फत तपाईँको स्ट्याटसहरूको मार्फत होइन मेमहरूको मार्फतबाट हामीले खबरदारी गरिरहेका थियौँ। हामी त सामाजिक सञ्जालमा थियौँ नि त, त्यो पनि बन्द गरिसके पछाडि र जुन हामीलाई संविधानले हाम्रो अभिव्यक्ति स्वतन्त्रताको जुन हामीलाई हक दिएको छ मौलिक हक अन्तर्गत, त्यो कुरा चाहिँ रोक्न खोजिसके पछाडि अब सडक बाहेक हामीसँग कुनै उपाय भएन नि त। र त्यो सबै जनआक्रोश यो भ्रष्टाचारदेखि लिएर व्यतिथिदेखि लिएर सबै कुराबाट गाँजिएको जेलिएको युवा पुस्ता चाहिँ यसरी बाध्य भएर चाहिँ त्यो आन्दोलनमा हामी त्यसरी चाहिँ होमिन पुगेका हौँ।
अब मतलब गृहमन्त्री र गृह मन्त्रालयले चाहिँ नि जेनजी आन्दोलनलाई कुनै किसिमको महत्त्व दिएको चाहिँ देखिएन तयारीमा यताउता होइन।
हजुर
किनभने त्यो चैत्र 15 को राजावादीको आन्दोलनमा बरु अलि महत्त्व दिएको जस्तो हो, तर यो चाहिँ अस्तिको 23 गतेको जेनजीलाई चाहिँ अब क्या आउँछन्, अब 2-4 हजार 5 हजार आउलान्,
एकदम एकदम युवा शक्तिलाई अलिक कम हाँक्नुभयो उहाँहरूले,
कम आउनु भयो, किनभने 2-4 हजार 5 हजार आउलान् चाहिँ नि अब सामाजिक सञ्जालको चाहिँ नि बन्दको कुरालाई छ, त्यसलाई पनि खोलिदिउँला होइन, त्यो पनि खोलिदिउँला, ठुलो कुरो भएन। भ्रष्टाचारको कुरा छ, भ्रष्टाचार नियन्त्रणको जुन कुरा छ अब त्यसलाई प्रक्रियागत रूपमा जाम्ला नि, यो त के पो हुन्छ र भनेर कुनै किसिमको चाहिँ नि एउटा चाहिँ नि नियन्त्रणको र त्यसको पूर्व तयारीको कुनै होसियारी अपनाएको जस्तो देखियो होइन, नत्र भने यो स्थितिमा चाहिँ नि पुग्दैन थियो।
देखिएन। हजुर आउने थिएन। जस्तो कि त हजुरको इतिहासमा बिरले 27 घन्टामा चाहिँ सत्ता पलट भएको छ, सरकार ढलेको छ।
27 घन्टामा सत्ता पलट, यो त विश्वकै लागि नमुना भयो।
हजुर
कैयौँ चाहिँ यहाँ बङ्गलादेशमा यस्तो जेनजी भयो, इन्डोनेसियामा जेनजी भयो, अरूको चोसमा मोरक्को ठाउँ ठाउँमा भएको छ नि। त्यसकारण त्यो चाहिँ कतैमा महिनौ लागेको छ, कतिमा कति दिन लागेको छ, 2 दिनमै कमसेकम पनि चाहिँ सत्ता पलट, त्यसपछि गएर प्रधानमन्त्रीको चाहिँ राजीनामादेखि लिएर संसद भङ्ग होइन, प्रतिनिधि सभा भङ्ग, तुरुन्तै चाहिँ अन्तरिम सरकार गठन, यो विश्वकै लागि चाहिँ नि नमुना भएको थियो होइन।
हजुर हजुर
यसपछि हामी अलिकति अगाडि बढौँ, अलिक थोरै अगाडि बढेर 23, 24 पछि अब 25मा हामी पुगौँ।
हुन्छ।
25मा पुग्दाखेरि 24 गते त सब खरानीमा परिणत भइसक्यो। 10 बजीसम्म त सार्वजनिक सम्पत्तिहरू, सम्पदाहरू, ठुला ठुला भवन, सिंहदरबार जस्तो, शीतल निवास जस्तो, संसद भवन, सर्वोच्च अदालत र प्रहरीका कार्यालयहरू जुनसुकै सरकार आए पनि आखिर त्यो त प्रयोगमै आउनुपर्ने चिज थियो होइन। ती सबै कुरा चाहिँ राखमा परिणत भइसकेपछिको अवस्थामा 25 गतेदेखि त्यो जङ्गी अड्डा चाहिँ उसमा चाहिँ भद्रकालीमा चाहिँ प्रधानमन्त्री को बन्ने को बनाउने भन्ने कुराहरू पनि आयो। कोही आए धरानबाट आउनुभयो, म प्रधानमन्त्री हुनुपर्छ भन्नुभयो, त्यसपछि उहाँले नपाएपछि रोएर फर्कनुभयो। अब यस्तो दृश्य देखिन थाल्यो। अनि आर्मीले पनि भन्यो सरकारवाला फल्ना हो, the Durga Prasai चाहिँ नि सरकारवाला हो, स्टेक होल्डर हो भन्न पनि भ्याउनु भयो। अनि तपाईँहरूले नै विरोध गर्नुभयो, दुर्गा प्रसाई कसरी सरकारवाला भनेर तपाईँले सोध्नुभयो हो कि? यी सबै परिस्थितिमा तपाईँ कहाँ हुनुहुन्थ्यो?
जस्तो कि अब बेलुकाकै समयमा आर्मीले चाहिँ अब वार्ताको लागि आह्वान गरिसके पछाडि हाम्रो केही साथीहरू चाहिँ हामी चाहिँ वार्तामा गयौँ र त्यो दौरानमा चाहिँ आर्मीले चाहिँ जस्तो कि राष्ट्रिय स्वतन्त्र पार्टी र दुर्गा प्रसाई पनि यो आन्दोलनको एउटा स्टेक होल्डर हुनुहुन्छ र उहाँहरूसँग चाहिँ हजुरले वार्ता गर्नुहोस् भने पछाडि हामी चाहिँ उहाँहरूसँग हामी वार्ता गर्दैनौँ, यो आन्दोलन उहाँहरूको होइन भनेर हामी त्यहाँबाट निस्क्यौँ,
हो हो भन्नुभयो। उहाँहरू सरोकारवाला हुँदै होइन भन्नुभयो।
होइन भनेर हामी निस्क्यौँ। र यो आन्दोलनको म्यान्डेटलाई हेर्ने हो भने हामीले के भने त्यस पछाडिको भोलिको दिनको वार्तामा हामी के भन्यौँ भने नागरिक सरकार चाहिँ गठन गर्नुपर्छ र भ्रष्टाचारको चाहिँ छानबिन हुनुपर्छ र यो नागरिक सरकार गठन भएसँगै संविधान यो संसद विघटन भएसँगै अब चाहिँ इलेक्सनमा चाहिँ हामी जानुपर्छ र यो चाहिँ व्यवस्था विरोधी आन्दोलन नभएको कारणले गर्दाखेरि संविधान अहिलेको अवस्थामा चाहिँ हजुर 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 यो हजुर
25 गतेबाट माग थपिँदै जान थाल्यो। सुरुमा त 3टा थियो, अब थपिँदै जान थाल्यो। प्रतिनिधि सभाको विघटन, अन्तरिम सरकार गठन, होइन, भ्रष्टाचारी विरुद्धको चाहिँ एउटा चाहिँ आयोग गठन आदि कुरा त थपिँदै गयो होइन।
हजुर हजुर त्यस पछाडि चाहिँ नागरिक सरकार गठन गर्नुपर्छ भन्दै हामीले चाहिँ राष्ट्रपतिज्यूसँग वार्ताको लागि हामी बस्यौँ र त्यहाँ चाहिँ नागरिक सरकार गठन हुनुपर्छ र यो हजुर हामी बस्यौँ।
राष्ट्रपतिसँग पनि तपाईँहरू बस्नुभयो? ए त्यहाँ पनि
त्यस पछाडि चाहिँ यो भ्रष्टाचार आयोग गठन गर्दै यो जति पनि भ्रष्टाचारीहरू छन् यो 46 सालदेखिको उहाँहरूलाई चाहिँ कारबाही गर्नुपर्छ र अनुसन्धानको घेरामा ल्याउनुपर्छ भनेर त्यो कुराहरू पनि हामीले त्यो बेलामा राख्यौँ।
राष्ट्रपति महोदयको भावभङ्गी मुड कस्तो पाउनुभयो त्यति बेला वार्तामा बस्दा राष्ट्रपतिको
हजुर यसो थियो, उहाँ चाहिँ कुनै पनि रूपमा चाहिँ संविधान चाहिँ हजुर बचाएरै अगाडि बढौँ भन्ने खालको उहाँको त्यस्तो भाव देखिन्थ्यो।
लाई बचाएरै जाउँ, संविधानमा क्षति नपुगोस् होइन, निकास पनि यसले पाओस् र संविधान पनि बचोस् भन्ने एउटा त नि मध्यम एउटा चाहिँ नि स्तरको।
हजुर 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 जस्तो कि वार्ता हजुरको विभिन्न चरणमा विभिन्न समूहमा भइरहेको थियो, त्यसमा हजुरको पुरानो राजनैतिक दलहरूसँग पनि के वार्ताहरू चाहिँ पक्कै भएको छ र त्यसमा चाहिँ अब संविधानलाई चाहिँ अहिलेको अवस्थामा मानेर जाने र यो संसद विघटन गरेर अन्तरिम सरकार गठन गरेर नयाँ इलेक्सनमा चाहिँ जाने भन्ने खालको अहिले साझा समझदारीमा यो कोर्स चाहिँ अगाडि बढेको हो। त्यही नै थियो।
अब ठिक छ, अब हामी यसमा पनि यसलाई पनि अब हामीले बिट मार्नुपर्ने अवस्था भएको छ, किनभने तपाईँहरूले अन्तरिम सरकारको नेतृत्व फल्नाले गर्ने भनेर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई भन्नुभयो, सहमति जुट्यो। उहाँ चाहिँ नि प्रधानमन्त्री पहिला नियुक्त हुनुभयो, त्यसपछि प्रतिनिधि सभाको विघटन सिफारिस गर्नुभयो, प्रतिनिधि सभा विघटन पनि भयो र चुनावको मिति पनि फागुन 21 गते तोकियो 6 महिनाभित्र। त्यही अनुसार फेरि पनि अर्को चाहिँ 3 जना साथीहरू मन्त्रीमण्डलमा उहाँले समावेश गर्नुभयो, जुन अत्यन्त स्किलफुल मान्छेहरू हुनुहुन्छ, क्षमतावान व्यक्तिहरू यहाँ सरकारमा आउनु भएको छ। र अहिले पनि हेर्दा यो अन्तरिम सरकारका चाहिँ सदस्यहरू र मन्त्रीहरू हेर्दाखेरि चाहिँ सरकार हो त ऐसा, यस्तो पो हुनुपर्छ त सरकार भन्ने जस्तो आम मान्छेमा एउटा आशा पैदा भएको स्थिति अवस्था छ। अब तपाईँहरू चाहिँ यो अन्तरिम सरकारमा सहभागी हुने कि नहुने?
यस्तो छ, अब घटनाक्रम हेर्ने हो भने केही जस्तो कि यो आन्दोलनको स्पिड अनुसार केही जेनजी युवा साथीहरूले चाहिँ सरकारमा सहभागी भएर अहिलेको अवस्थामा चाहिँ कन्ट्रिब्युट गर्न सक्नुहुन्छ र कन्ट्रिब्युट गर्न नपर्ने अवस्था चाहिँ सिर्जना भएको खण्डमा हामी केही साथीहरू चाहिँ त्यहाँ हुनुपर्छ भन्ने मेरो बुझाइ हो। त्यसमा चाहिँ अब हामीले यो सरकारलाई सफल दिशा दिनको लागि र आम निर्वाचन चाहिँ तपाईँको सबै हजुर शान्तिपूर्ण तरिकाले सबै शक्ति समूहहरूलाई चाहिँ विभिन्न राजनीतिक अहिले राजनीतिक दलहरूलाई पनि समेटेर चाहिँ अगाडि बढाउनको लागि हामीले यदि भूमिका खेल्नुपर्ने अवस्था सिर्जना भयो भने हामी चाहिँ सरकारमा सहभागी भएर जानुको विकल्प छैन।
भयरहित तरिकाले, शान्तिपूर्ण भयरहित तरिकाले। तर सहभागी हुनलाई त तपाईँको जेनजीको समूह त थुप्रो 15-20 वटा समूह छ, एकले अर्कोको विरोध गर्छ, अर्कोले अर्कोको गर्छ। अब एउटै नाममा सहमति हुन त मुस्किल पर्ला जस्तो छ त, होइन? कि सजिलै सकिन्छ?
यसमा यस्तो छ, जस्तो कि अब विभिन्न नामहरू सिफारिस हुन सक्छन् त्यहाँ, अब हजुर प्रधानमन्त्री ज्यू लगायत त्यहाँ अन्य मन्त्रीज्यूहरू पनि हुनुहुन्छ।
त्यसमध्ये छनौट गरेर।
त्यसमा चाहिँ अब अहिलेको यो आन्दोलनको मर्मलाई बुझ्ने, यसलाई साथमा लिएर तपाईँको जेनजी आन्दोलनमा उठेका मागहरूलाई सम्बोधन गर्न सक्ने र सरकारलाई सहयोग गर्न सक्ने त्यो खालको नेतृत्वलाई चाहिँ चयन गरेर उहाँहरूले आफ्नो मन्त्रीमण्डलमा सामेल गराएर जेनजीको पनि प्रतिनिधित्व त्यहाँ गराएर त्यसरी चाहिँ अगाडि बढ्न सक्ने बाटाहरू छन्। किनभने 28 वर्षभन्दा तलको समूह जेनजी समूहको रूपमा चिनिरहेको छ र 28 वर्षको उमेरमा हामीले हेर्ने हो भने 28 वर्षको उमेरमा त हजुरको पिएचडी एमफिल सिद्धिएर होइन एउटा स्कलरको रूपमा त्यहाँ चाहिँ आफ्नो पढाइ पुरा गरेर रोजगारीको पुरा गरेर चाहिँ हजुर प्रोफेसनमा लागिसकेको होइन र तपाईँको विभिन्न कामहरू सिपहरू सिक्दै जसको म्यानेजर पोस्टदेखि लिएर ब्युरोक्रेसीमा पनि हेर्ने हो भने तपाईँको अधिकृत लेभलदेखि लिएर त्यो खालको अनुभव बटुलिसकेको पुस्तालाई चाहिँ कम हाल्नु हुँदैन र सक्षम क्यापेबल त्यस्तो जेनजी साथीहरूलाई चाहिँ लिएर चाहिँ सरकारमा जानुपर्छ भन्ने मेरो बुझाइ हो।
हो, बसिसकेका हुन्छ, एउटा प्रोफेसनमा लागिसकेका हुन्छ।
तर यो भन्दै गर्दाखेरि
अब समुद्रजी बडा बडा हामीलाई मुस्किल भइसक्यो। यहाँनिर तपाईँलाई मैले बोलाएँ, तपाईँसँग कुरा गर्नुपर्ने निकै धेरै विषयहरू थियो होइन। अहिले फेरि हामी समयको दबाबमा आइसकेका छौँ होइन। अब तपाईँलाई अन्तिम चरणमा मैले तपाईँलाई लिएर जान्छु। अबको कोर्स, अबको जुन चुनावको घोषणा भइसकेको छ, तपाईँहरू यो चुनावमा जानको लागि जेनजी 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 भनेर चाहिँ बजारभरि जताततै घर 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 घरमा छ, एक किसिमको लहर उत्पन्न भएको छ। अब यसलाई तपाईँले निर्वाचन मार्फत आफ्नो पक्षमा क्यास गरेर लिएर आउनको लागि 165 निर्वाचन क्षेत्र छ, यही निर्वाचन क्षेत्रबाट युवा पुस्ताहरूले विजयी गरेर आउनको लागि तपाईँहरूको तयारी के छ त?
अब यसमा यस्तो छ, जस्तो कि हामीले सडकबाट एउटा क्रान्ति सफल बनाइसकेका छौँ र अर्को क्रान्ति भनेको मत क्रान्ति हो, जुन चाहिँ तपाईँको 21 फागुनमा चाहिँ निर्वाचनको मिति घोषणा भइसकेको छ र मिति घोषणा भए पनि हजुरको अध्यादेश मार्फत चाहिँ अहिले जेनजी साथीहरूलाई चाहिँ भोटर लिस्टमा नाम राख्नलाई त्यो एउटा प्रावधान सरकारसँग हाम्रो रिक्वेस्ट छ।
हो, त्यो ठिक छ, त्यो ठिक छ।
र त्यो सँगसँगै अब चाहिँ हामी युवा साथीहरू एकजुट भएर निर्वाचनको लागि चाहिँ हामीले तयारी अवस्थामा हामी जुट्नुपर्छ। र यो भन्दै गर्दाखेरि यो खेल चाहिँ हजुरको अब इलेक्सनमा पुरानो भर्सेस नयाँ हो। हामीले पुरानोलाई फाल्ने हो भने, पुरानो विकृति विसङ्गतिलाई फाल्ने हो भने नयाँ युवा साथीहरू चाहिँ एकजुट भएर सबैजना अट्ने होइन। राजनीति गर्दैमा राजनीति गर्ने सबै खराब छन् भन्ने छैन, सबैजना चाहिँ एक ठाउँमा अट्न सक्ने खालको हजुर एउटा शक्ति चाहिँ हामीले सिर्जना गरेर त्यसमा अब विभिन्न राजनीतिक पृष्ठभूमि, सामाजिक पृष्ठभूमि लगायत स्वतन्त्र व्यक्तिहरू होइन, उहाँहरू सबैजना चाहिँ एकमत भएर अबको इलेक्सनको लागि चाहिँ हामी तयारी अवस्थामा बस्नुपर्छ र रणनीतिक रूपमा चाहिँ हामी अगाडि बढ्नुपर्छ र यो मत क्रान्तिलाई पनि सफल बनाउनुपर्छ भन्ने मलाई लाग्छ।
छैन, हरेक पार्टीमा राम्रा मान्छे पनि छन्। अब सुन्नु न, मैले चाहिँ के भन्छ भने चौक चौराहा गल्लीतिर जाँदा ततैतिर जाँदा जाँदा हेर्दाखेरि पनि मैले सुन्छु कि भने केही पनि भएन, जेनजीले यत्रो शहादत भयो, अहिले चाहिँ 75 जनाको चाहिँ भौतिक चाहिँ शरीर नष्ट भयो गयो होइन, कति घाइते छन्, अस्पतालमा छन्, बेडमा छन्, रगत बगिराखेको स्थिति अवस्था छ। त्यहाँ गएर हेऱ्यो भनेदेखि अब यस्तो खण्डहरमा परिणत भएको छ। यसको रिजल्ट के हो त? एउटा चाहिँ सरकारको परिवर्तन, अन्तरिम सरकारको निर्माण र प्रतिनिधि सभाको विघटन मात्रै हो त। खै हामीले के गर्यौँ? खै चाहिँ हाम्रो चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचनमा जाने, खै प्रदेश सभाको विघटन, खै समानुपातिकलाई हामीले चाहिँ यो समाप्त गर्न सकेको आदि भन्दै गरेका कुराहरू मैले जताततै सुन्ने गर्छु। जनताको आकाङ्क्षा, मनोकाङ्क्षा र चाहनाको एउटा ठुलो पहाड छ, तर अगाडि जानको लागि एउटा साँगुरो गल्ली मात्रै छ कि यो बिचमा चाहिँ नि यी सबै कुरा जनताका आकाङ्क्षाहरूलाई तपाईँले कसरी अध्ययन गर्नुहुन्छ, जाने कसरी अगाडि?
जस्तो कि म फेरि एउटा कुरा के दोहोऱ्याउन चाहन्छु भने यो आन्दोलनको म्यान्डेट भनेको तपाईँको सञ्चार मन्त्रीको राजीनामा थियो। अहिले सरकार ढलिसक्यो, अहिले संसद विघटन भइसक्यो, तपाईँको सामाजिक सञ्जाल पुनर्स्थापना भइसक्यो भनेपछि अबको मुद्दा भनेको यो आन्दोलनको स्पिरिट भनेको भ्रष्टाचार र सुशासन हो र भ्रष्टाचारलाई बढुवा दिने कुनै पनि हाम्रो व्यवस्थाहरू, राजनीतिक, सामाजिक, आर्थिक व्यवस्थाहरू छन्, त्यसलाई चाहिँ अबको इलेक्सन मार्फत 2/3 को बहुमतसहित संसदमा गएर हैन विभिन्न चरणको छलफल गरेर यो देशलाई चाहिँ भ्रष्टाचार न्यूनीकरण गर्न हामीले के के गर्नुपर्छ, मुक्त गर्नको लागि, सुशासन कायम गर्नको लागि ई गभर्नेन्सको कुराहरू होला, तपाईँको अहिलेको विद्यमान कानुनहरू संशोधन गर्नुपर्ने होला, त्यो कुरामा चाहिँ बृहत्तर छलफल गरेर र यो भ्रष्टाचार र सुशासन कायम गर्नको लागि के के भूमिका खेल्नुपर्छ र यदि यो व्यवस्थाले गर्दाखेरि चाहिँ भ्रष्टाचारलाई बढाइदिएको हो भने त्यो विषयमा पनि छलफल गरेर त्यसरी चाहिँ हामीले चाहिँ आन्दोलनको स्पिड नमर्ने गरेर त्यसरी चुनावको तयारी गरेर संसदबाट चाहिँ बहुमतका साथ हामी अगाडि बढेर त्यहाँबाट चाहिँ कानुन परिवर्तन गर्नुपर्ने अवस्था सिर्जना भएको अवस्थामा परिवर्तन गरेर देशलाई चाहिँ निकास दिनुको विकल्प छैन।
भयो, त्यो सिद्धियो, भइसक्यो, भइसक्यो, हो, मुक्त गर्नको लागि, भ्रष्टाचार मुक्त देश बनाउनको लागि।
मैले यति नै राखेँ।
अब अन्तिम एउटा प्रश्न मैले तपाईँलाई के गर्ने भनेदेखि समय हाम्रो सिद्धिसकेको छ। अब यो जस्तो 3वटा 4वटा यो आयोगहरू गठन गर्नुपर्ने छ यो सरकारले तुरुन्तै गर्नु, किनकि 23 गतेको एउटा छानबिन एउटा आयोग गठन गर्नु पर्यो निष्पक्ष। 23 गते त्यसरी अनाधिकारिक रूपमा यसरी ताकी ताकी टाउको र छातीमा गोली हान्ने आदेश कहाँबाट आयो, कसले हान्यो, स्नाइपर प्रयोग भएको हो कि प्रहरीकै चाहिँ रबरको लागेको, त्यो एउटा चाहिँ गठन गर्नु पर्यो। 24 गतेको यो तबाही जुन चाहिँ सार्वजनिक सम्पत्तिहरू र सम्पदाहरू छन् यिनीहरू आगो लाउने ध्वस्त बनाउने को हो जेनजीको नाममा, होइन, यसलाई पनि छानबिन गर्नु पर्यो। र अर्को छानबिन के गर्नु पर्यो भने भ्रष्टाचारीहरू, कर्मचारी र राजनीतिक नेताहरूको सम्पत्ति छानबिन गरेर त्यसपछि चाहिँ अभियोजन समेत गर्न सकिने एक शक्तिशाली आयोग चाहिँ तत्कालै तुरुन्तै गठन गरेर अगाडि जानुपर्छ भन्ने आम जेनजी लगायतका नेपालीहरूको चाहिँ चाहना छ।
यस्तो छ हजुरको
तर अहिलेसम्म भइरहेको छैन, त्यो के हो?
अहिलेको अवस्थामा चाहिँ एउटा छानबिन आयोग गठन गरेर जति पनि यो 46 सालदेखिका राजनीतिज्ञहरू हुनुहुन्छ उहाँहरूको एउटा चाहिँ यो भ्रष्टाचार सम्बन्धी सबै छानबिन गर्नु पर्यो राज्यले, अहिलेको आवश्यकता थियो। र त्यो सँगसँगै यो आगजनी लगायत विभिन्न यो हामीले क्षति पुगेको छ त्यसको पनि अध्ययन अनुसन्धान गरेर चाहिँ देशलाई निकास कसरी त्यसलाई चाहिँ निकास कसरी दिन सकिन्छ भन्ने कुरामा पनि छलफल गर्नुपर्ने अहिलेको आवश्यकता रहेको छ।
हो, 23 को छुट्टै, 24 को छुट्टै अनि भ्रष्टाचारको छुट्टै। तपाईँहरूको परामर्श यतातिर जाने अब प्रधानमन्त्रीसँग जेनजीका तर्फबाट जाँदा कमसेकम यसलाई त गर्नु पर्यो, यो त तुरुन्त चाहिँ आयोग गठन गर्नु पर्यो, त्यसमा प्रगति के भइरहेछ, तपाईँहरू पनि यसमा अवेर हुनु पर्यो।
त्यसमा खबरदारी हामी पक्कै गर्नेछौँ।
हस् त समुद्रजी एकदमै चाहिँ व्यस्त हुनुहुन्छ, व्यस्तताका बावजुद पनि यहाँ आइदिनु भयो र एउटा लाइभ रिपोर्टिङ जस्तो तपाईँले चाहिँ गरिदिनु भयो। कमसेकम 23 गते 24 गते तपाईँ फ्रन्ट लाइनमा हुनुहुन्थ्यो, मैले त्यहीँ हेर्दै थिएँ, त्यसकारण चाहिँ तपाईँलाई मैले यहाँ बोलाएँ। यहाँ सबै कुरा चाहिँ तपाईँलाई प्रत्यक्ष वर्णन गर्नुभयो र अघिल्लो चाहिँ चुनावको लागि पनि तपाईँले कमसेकम पनि जेनजी साथीहरूले तमाम चाहिँ 2/3 आउन सकुन् भन्नेतर्फ हाम्रो तयारी छ भन्नुभयो। तपाईँहरूलाई शुभकामना मिलोस् र तपाईँहरूलाई चाहिँ मैले धन्यवाद पनि दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हस् त दर्शकवृन्द, आज हामी जेनजी अगुवा समुद्र केसीसँग बसेर आन्दोलन र आन्दोलनमा देखिएको दृश्यहरूको बारेमा चर्चा गऱ्यौँ र अबको चुनाव र चुनावले दिने परिणतिका सम्बन्धमा पनि हामीले केही क्षण चर्चा परिचर्चा गऱ्यौँ। फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा आउने नै छौँ। त्यतिन्जेल योहो टेलिभिजन HD हेर्दै गर्नुहुनेछ। हस् त नमस्कार। This program is powered by
In association with.
Let me in Korean aesthetic for your beautiful life.